है।
हजुर हजुर।
यो सीताको बिहे भएको ठाउँ हो, यो विवाह मण्डप यसलाई भन्छ।
हजुर
यतापट्टि बेहुलीपट्टि हो, यतापट्टि बेहुलापट्टि हो।
हजुर हजुर।
सिंहासनमा हेर्नु, दक्षिणपट्टि रामजी, उत्तर साइडमा सीताजी बस्नु भएको छ।
हजुर।
दुवै साइडमा केटी उभिएको हो। सीताको लोकान्ती साथी चारुशिला र चन्द्रकला। बेहुलीपट्टिमा हेर्नु, पछाडि दुईजना उभिएको हो, सीताको दाजु भाउजू लाग्छ, जनकको छोरा बुहारी। छोराको नाम हो लक्ष्मीनिधि, बुहारीको नाम हो श्री सिद्धि। यो लाइनमा सबभन्दा पल्लो छेउमा जनकजी महाराज बस्नु भएको छ, कालो दाढीवाला। जनकको बुढी हो सुनैना, सीताको धर्मको आमा बुवा हो।
होइन।
सीताजी धरतीबाट निस्केको, जनकजी हल जोत्दाखेरि यहाँदेखि 55 किलोमिटर टाढा छ सीतामढी। उताबाट जनकजी बोकेर आफ्नै घरमा राखेको ठुलो मन्दिर छ नि, जनकको घर हो। बिचमा पुस्तक लिएर बस्नु भएको छ गुरु शतानन्दजी, बिहे गराउने पण्डित हो। छेउको कुशध्वज जनकको सानो भाइ, भाइको बुहारी हो सुदर्शना, सीताको काका काकी लाग्छ। जनकको एउटा छोरा थियो, एउटा छोरी। छोराको नाम लक्ष्मी निधि, पछाडिमा उभिनु भएको छ।
चलो निचा, चलो निचा, चलो बेटा निचा, भगले भगले।
जनकको आफ्नै छोरीको नाम थाहा छ? छ भने एकचोटि भन्नु त, जनकको छोरीको नाम
आफ्नै छोरीको नाम?
त्यो जनक सीता हो।
याद गरिलिनु है।
आफ्नै।
जनकको आफ्नै छोरीको नाम हो उर्मिला। लक्ष्मणजीको साथमा बिहे गरेको एक्लै छोरी त्यही हो उर्मिला।
ए
सीता माता जमिनबाट भेटेको।
सुमित्रा छ
सुमित्रा त रामजीको आमा छ, सुमित्रा कौशल्यालाई छाड्नु त एकछिन।
यो अरू छ नि, अरू
माण्डवी र श्रुतिकीर्ति दुई छोरी उनको सानो भाइको छोरी, कुशध्वजको छोरी। सीता माता जमिनबाट भेटेको, धरमपुत्री भयो। बेहुलापट्टिमा हेर्नु, सबभन्दा अगाडि चक्रवर्ती रामजीको बुवा दशरथजी समुदी समुदी सामने बस्नु भएको छ।
हजुर।
बिचमा गुरु वशिष्ठ मुनि र छेउमा विश्वामित्रजी, त्यो रामजीको गुरु हो। यो जति हेर्नुहुन्छ हजुर खम्मा खम्मा वरिपरि 33 कोटी देवी देवता आउनुभएको जन्तीहरू।
जन्ती हो।
यहाँ बिहे भयो। अब बिहे गरेपछि बेहुला बेहुलीलाई बस्न सुत्नको लागि बेग्ला बेग्लै रुम चाहिन्छ। बाहिरै तल चारू कोनामा चारवटा रुम छ, कोना कोनामा आफ्नो आफ्नो पत्नीको साथमा तल बस्नु भएको छ चारै कोनामा। यहाँ रामजी नारायणको रूपमा दर्शन दिइरहेको छ, सीताजी लक्ष्मीको रूपमा। यहाँ आएपछि नारायण लक्ष्मीमा देख्नुभयो? देख्नु भएको छैन। आँखाले हेर्नु, दर्शन गरिलिनु। राम सीताको बिचमा खुट्टा तल सानो सानो मूर्ति दुईटा छ, त्यही नारायण लक्ष्मीको रूप हो।
छ छ छ।
यहाँ प्रत्येक साल मङ्सिरमा बिहे हुन्छ, विवाह पञ्चमी।
ए विवाह पञ्चमी थाहा छ, थाहा छ, सुनेको छ।
थाहा छ कि छैन? जस्तै 26 गते मङ्सिरको बिहे भएको, यहाँको सबभन्दा ठुलो पर्व त्यही हो।
हो हो हो।
त्यति बेलामा 5-7 लाख मान्छेले जति भिड हुन्छ यहाँ।
हजुर।
अयोध्याबाट जन्ती पनि आउँछ यहाँ रामजीको घरबाट। त्यति बेलामा माताको आँचल भर्छ खोइछा, खोइछाको प्रसाद जिन्दगीमा कहिले लिएर जानुभएको छ कि छैन?
छैन छैन, पहिलो टाइम आउँदैछ।
लिएकै छैन अहिले। पहिलोपल्ट आउनु।
यहाँको सबभन्दा ठुलो प्रसाद पाइन्छ बिहे बेलाको आँचलको प्रसाद। आँखाले हेर्नु, ऊ टोपिया गमलामा राखेको छ। त्यो प्रसाद लिनको लागि विश्वको कोने कोनेको मान्छे आउँछ यहाँ, दिनभरि मान्छे आउँछ, थुप्रो मान्छे। कोही लुगा लिएर आउँछ, सोना चाँदी लिएर आउँछ, भाँडा बर्तन लिएर आउँछ। कन्यादान बुझ्नुहुन्छ तपाईँ?
हजुर हजुर, कन्या।
जस्तै घरमा चेली बहिनीको बिहेमा आउँछ नि कन्यादान, त्यस्तै यहाँ सङ्कल्प गराएर ऊ प्रसाद लिन्छ। त्यो प्रसाद लिएर के गर्ने, आफ्नो आफ्नो घर लिएर जाने। घरमा जहाँ पूजा गर्ने ठाउँ छ नि, त्यो ठाउँमा एउटा कुरा सोचेर उसलाई राख्ने, एउटा जो मनमा सोचेर राख्ने त्यही पुग्छ।
हजुर।
आफ्नो नाम गोत्र थाहा छ? गोत्र बुझ्नुहुन्छ? हातमा केही रुपियाँ राखिलिनु, लुगा कपडा ल्याएको छैन, त्यसको निमित्तमा केही हातमा रुपियाँ राखिलिनु, नाम गोत्र भन्नु, म प्रसाद दिइहाल्छु। यहाँको ठुलो प्रसाद त्यही हो, आँचलको प्रसाद।
पैसा खुल्ला पैसा राख्नु भएको
बुढाबुढी छ भने एकै ठाउँमा हात थापिने, छुट्टै आएको छ।
बुढा।